है। ल, welcome to everyone and good evening to everyone है, and welcome to everyone in after RC bridge course in Easy My Learning platform है। We are day to day solving the model set questions of each and every subject wise है, and this is our the teachers teams. And today at this time I'm solving the chemistry question sets from the Sainik set 1, and question number is from 73 to 87 है, by myself, BK sir. And we have already solved the set of the KMCS set and the KMC set also, right? You can watch that videos also and don't miss it. Now let's begin with the question number 73. Okay, सबैजना आवाज सुनिँदैछ?
Yes, sir.
Yes, sir.
ल सुन है, यो क्वेसन धेरै राम्रो छ है। Which does not obey the octet rule भन्दैछ। कसले अक्टेट रुल ओबे गर्दैन है?
मतलब कि बाहिर भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन हुँदैन।
हो हो हो, ठिक भन्यो तिमीले। भ्यालेन्स सेलमा एटवटा इलेक्ट्रोन हुँदैन। NH3 मा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। PF5 मा हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन।
हेर, NH3 मा यहाँ एउटा H, यहाँ एउटा H, यहाँ एउटा H, यहाँ एउटा लोन पेयर हुन्छ भनेको थियो। हेर त, 1 2 3 4 5 6 7 8, मतलब अक्टेट रुल फलो गर्छ है। अक्टेट रुल के गर्छ यसले? फलो गर्छ। अर्को बी नम्बर आऊ, केमा? बी नम्बर PF5।
तिन,
यसको मतलब यो बुझ, फोस्फोरससँग कतिवटा बोन्ड बनेको छ?
पाँच।
फाइभवटा।
5वटा बनेको छ। बनाऊ, F F F F F, ठिक छ। 1 2 3 4 5 6 7 8 9 10। कतिवटा इलेक्ट्रोन भयो बाहिरमा?
दुईटा।
10वटा इलेक्ट्रोन। अरे बहिनी सब जोडेर
त्यो भ्यालेन्स टू भयो नि, 10वटा छ भने।
अन्त 10वटा इलेक्ट्रोन भयो नि त। मैले के भने आउटर मोस्टमा कतिवटा इलेक्ट्रोन हुनुपर्ने?
आठवटा।
कतिवटा इलेक्ट्रोन छ? 10वटा। एक्सेस इलेक्ट्रोन छ कि छैन?
छ।
छ।
एक्सेस then octet rule, केले अक्टेट रुल फलो गरेर?
होइन, गरेन।
एन्सर चाहिँ बी हुन्छ। अब सीलाई पनि चेक गर, चेक चाहिँ सबलाई गर्नु ल। यसमा CCl4 मतलब यसले कतिवटा वरिपरि बनाउँछ?
चारवटा।
चारवटा। त अक्टेट रुल छ कि छैन?
चारवटा। छ।
छ।
2 2 4 2 6 2 8 6। अब वाटरको चेक गरौँ, कसको चेक गरौँ?
वाटरको।
वाटर। एच यहाँ छ, दुईटा एच छ, एउटा अक्सिजन, एउटा अक्सिजन बनाऊ, दुईटा एच बनाऊ। ल हाल 1 2 3 4 5 6, अनि यहाँ एउटा, यहाँ एउटा, एउटा बोन्ड, एउटा बोन्ड, 6 आठवटा,
होइन, छ छ छ।
4 5 6 7 8, छ कि छैन?
छ।
छ है। त्यसैले एन्सर चाहिँ हाम्रो कुन हुन्छ? PF5 हुन्छ।
B न।
कुन हुन्छ?
CF5.
PF5। तिमीहरू कहीँ कहीँ ल्याङ्ग्वेज पनि हेर्छौ, बुकमा पछि गएर पढ्छौ भने के पढ्छौ? Water does not follow octet rule भन्छ। के भन्छ? के भन्छ फेरि भन?
Water does not follow octet rule.
Water does not follow.
भन्छ। यो ठ्याक्कै स्टेपमा भेटाउँछ ल बुकमा। ओके, किन भेट्दैन, फलो गर्दैन? यो हाइड्रोजनको बेसिसमा। यो हाइड्रोजन चाहिँ आफू चाहिँ के छ?
Yes.
आफू चाहिँ डुप्लेट छ नि त।
अँ।
अक्सिजन अक्टेट छ मान्छु ल, अक्सिजन अक्टेट छ मान्छु कि म, तर हाइड्रोजन आफू चाहिँ डुप्लेट छ नि।
हो।
अनि त्यसैले भन्छ कि hydrogen does not follow octet rule. तर हाइड्रोजन भन्दा पनि अरू कोही मिलो, जस्तै यो त फलोै गरेन नि त।
हो।
त्यसैले बेस्ट एन्सर चाहिँ के हुन्छ? PF5 बेला हुन्छ है। केही नभेटाएको बेला चाहिँ वाटर लगाउनु, मैले बुझ्दैछु हो, वाटर पनि हुन्छ, तर केही नभेटाएको बेला चाहिँ के लगाउने हो?
वाटर।
वाटर। यदि अरू केही भेटायो भने त्यसलाई चाहिँ प्रायोरिटी दिने ल। त्यसैले एन्सर चाहिँ हाम्रो कुन हुन्छ?
PF5.
ल ठिक छ। यो भन, मार्बललाई हिट गर्दा के आयो? मार्बललाई हिट गर्दा के आयो?
कसरी गर्नु?
क्विक लाइम आयो के? How many gram of quick lime is produce on heating 10 gram of marble?
अँ।
मार्बललाई hit गर्दैछु, क्विक लाइम आयो। मार्बल भनेको के हो? CaCO3।
CaCO3।
यसले के दिन्छ? Calcium oxide plus carbon dioxide. Balance छ कि छैन त्यसलाई चेक गर्ने।
Whether it is balance or not.
Balance.
Balance छ।
Balance.
Balance छ भने यसको के गर्ने? मोलिकुलर वेट चेक गर्ने। के हेर्ने? Molecular weight. Calcium कार्बोनेटको molecular weight कति हुन्छ?
यसको 40।
चेक गर, 100 आउँछ। चेक गर कति आउँछ? 100 आउँछ। क्याल्सियम अक्साइडको चेक गर कति आउँछ? 56 आउँछ।
यो 40।
चेक गर। ल तिम्रो अर्को दाइ आयो है, चिन्यो?
आनन्द है।
आनन्द होइन, ल छोडिदे,
दाइ हो।
अलिक दिल दुखिहाल्छ दाइको फेरि।
अरमान दाइ होइन?
अरमान हो, ठिक हो नि।
ए,
ल सुन है, मैले के भने क्याल्सियम अक्साइड कति? 56। यसको मतलब के हो? 100 ग्राम क्याल्सियम कार्बोनेटले 56 ग्राम क्याल्सियम अक्साइड दिन्छ। के बुझ्यो?
100 ग्राम calcium carbonate 56 gram 56।
क्याल्सियम कार्बोनेटले gives कति ग्राम? 56 ग्राम क्याल्सियम अक्साइड। तर क्वेसनले हामीलाई 100 ग्राम दिएको छ र
होइन, 10 ग्राम दिएछ मात्र।
10 ग्राम। आफै भन न त, 10 ग्राम क्याल्सियम कार्बोनेट कति ग्राम दिन्छ?
5.6।
हो, good, 5.6 calcium oxide. Answer कुन हुन्छ? 5.6। Any doubt?
अँ।
No sir.
No, let's move another. Aqueous solution of sodium acetate. यो भन है, यो भन्छ चक्लेट दिन्छु तिमीहरूलाई।
बेसिक हुन्छ।
ल ठिक भन्यो है, तर अनलाइनमा छौ, दिन पाइँदैन है।
फोटो दिन पाइन्छ सर।
ल यसलाई केमा हालिदिए? पानी। सोडियम एसिटेट भनेको के हो? CH3COONa भनेको सोडियम एसिटेट हो। यो भनेको के हो भाइ बहिनीहरू? सोडियम एसिटेट हो। सोडियम एसिटेटमा मैले के राखेँ? पानी। के राखेँ? पानी।
पानी।
त यो एनए ले कसलाई लग्छ? यो OH लाई लग्छ। फेरि भन, एनए ले OH लाई लग्छ, बाँकी के बच्यो?
OH।
CH3COH। हेर, यो एसिड हो, तर यो कुन एसिड हो? विक एसिड हो कि स्ट्रङ एसिड हो? All organic acid are weak acid है। फेरि बुझ, all organic acid are weak acid. त्यसो भए यो के हो? स्ट्रङ बेस भयो कि भएन?
Yes sir.
Strong base भयो भने एन्सर बेसिक। बहिनीले भनेको ठिक छ। डन? ओ डन।
Yes sir.
ल 76 भन त्यसो भए। Which of the following is ore is mainly extracted from the copper? ओ कपरको पनि भन्नुपर्छ र, भन भन।
होइन, copper pyrite.
Copper pyrite है। Which of the following ore is mainly used for the extraction of copper? Copper pyrite. Copper पाइराइटको molecular formula
Copper.
Copper cuprite.
भन त मलाई।
A sorry, copper pyrite.
CuFeS2 है। यही युज गर्छ म्यानुफ्याक्चरको बेलामा। के को बेलामा? स्पेसली म्यानुफ्याक्चरको बेलामा है। ल ठिक छ, नेक्स्ट। यो भन, सबलाई आउँछ, कतिचोटि मैले लेख्थेँ, यो त मेरो फेभरेट हो।
C number. C.
CH3CO
C number. C number.
ल ठिक छ है, ठिक छ ठिक छ ठिक छ ठिक छ।
C
प्रोपेन 1, 2, 3 ट्राइओल। यसलाई हामी कसरी लेख्छु? CH2। कसरी लेख्छु?
CH2।
CH2 CH CH2 लेख्थेँ मैले, यहाँ OH लेख्थेँ, यहाँ पनि OH लेख्थेँ, यहाँ पनि OH। सेम छ कि छैन? Check it.
Yes sir.
Same छ है। ल पाइरेक्स ग्लास भन के हो? तिमीहरूलाई लास्टमा केही पनि आउँदैन भने बोरोसिलिकेट ग्लास लगाउनु जहिले पनि। के लगाउनु?
Borosilicate.
Borosilicate
हिजो पनि भनेको थिएँ नि, Borosilicate glass कहाँ भनेको थिएँ?
glass.
हार्ड ग्लासमा भनेको थिएँ। कहाँ भनेको थिएँ?
अँ अँ, hard glass.
Hard glass.
Hard ग्लासमा है।
दुवै एउटै हो, पाइरेक्स र हार्ड ग्लास दुइटै एउटै हो।
लगभग एउटै हुन्छ, अलिकति केही केही मात्र फरक छ, लगभग त्यही हो। किनकि उ त्यो हिजो पनि मैले हार्ड ग्लासमा बोरोनको कुरा भनेको थिएँ नि त होइन, अनि यहाँ पनि बोरोनको कुरा आउने बित्तिकै त्यही हो, पाइरेक्स ग्लासै हो है। ओके
अँ।
ल केही पनि आएन भने लास्टमा बोरोन बेला चुज गर्नु है। ग्लासको केसमा म्याक्सिमम् बोरोनले बनाएको हुन्छ पाइरेक्स ग्लास। ल
अँ, ठिक छ।
टर्न नेक्स्ट। यो भन, आउँछ क्यालकुलेट गर्न यो?
यो 60%
होइन।
होइन,
या
46.66।
कसरी गर्नुभयो?
म गरेर दिन्छु हेर्न। युरिया, युरिया भनेको के हो?
मोलिकुलर वेट निकालेर के सर?
हो ठिक भन्यो।
NH2 CO NH2 हो युरिया। मलाई यति भन न,
अँ।
हो।
पर्सेन्टेज कसको क्यालकुलेट गर्नुपर्छ?
नाइट्रोजनको दुईटा नाइट्रोजन।
नाइट्रोजनको। तिमी आफ्नो इक्जामको पर्सेन्टेज कसरी क्यालकुलेट गर्छौ?
Total by
जति अटम छ by total into 100।
Given by total into 100%।
अँ।
मलाई कसको क्यालकुलेट निकाल्न भन्दैछ? नाइट्रोजनको। त नाइट्रोजन गर, यो नाइट्रोजनको एउटाको कति हुन्छ? 28।
14 28।
28 हो कि 14?
14 नै हो सर एउटाको।
14 हो।
14 हो।
मैले N2 को दुइटै भन्दै जोडेर, ल ल 14। यसको पनि कति हो? 14। दुइटै जोड्दा कति भयो?
28।
28। अब टोटल भन युरियाको कति हो? टोटल युरियाको जोड है। NH2 को जोडौँ न, NH2 को 14 2 16, त्यसो भए यहाँ पनि कति भयो? 16। ठिक छ। कार्बन र अक्सिजनको दुइटैको जोड त कति हुन्छ? 12 र 16 28 हुन्छ। कति हुन्छ? 28। 16 16 32, 32मा 28 जोड्दा कति भयो? 60।
अँ, 60।
60 इन्टु 100% भएर ठ्याक्क 46.66 आउँछ है।
अँ, आयो।
ल है, त्यसो भए इजी छ पर्सेन्टेज क्यालकुलेट गर्न।
अँ, सिकिहाल्यो।
ल है, ल ल ल गरिहाल्छ है। अँ भन, लाफिङ ग्यास।
अँ, नाइट्रस अक्साइड अघि भनेको थिएँ।
नाइट्रस
ओ गुड। नाइट्रस र नाइट्रिकमा कन्फ्युज नहुनु ल।
अँ अँ।
नाइट्रस अक्साइड भनेको N2 हो, लाफिङ ग्यास हो, that is the answer.
Laughing gas.
Nitric oxide भनेको
NO2 कि एन
ओ मात्र हो, NO मात्र हो, के हो?
NO मात्र।
NO.
NO मात्र हो है, त्यसैले कन्फ्युज नहुनु ल। Which acid is injected in our body when at ant bite? यो त थाहा होला।
Formic acid. Formic acid.
Good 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 good.
Formic.
जति बेला एन्टले बाइट गर्छ भने कुन दिन्छ? फर्मिक
Formic
acid दिन्छ। ल हालौँ अर्को। ए एटोमिक थ्योरी, यो त मेरो फर्स्ट क्लास थियो होइन?
acid. अँ, John Dalton.
Atomic theory को थियो? जन
John Dalton.
Dalton. ल जन डाल्टन। जे जे थम्सनले के गरेको छ?
न्युट्रोनको सर त्यो खोज गर्यो।
बाक बिगार्छौ भाइ।
Proton.
अर्को,
Proton discover गरेको।
इलेक्ट्रोनको सर, इलेक्ट्रोन।
अरे इलेक्ट्रोन थियो, प्रोटोन न्युट्रोन के इलेक्ट्रोन हो।
ए, त्यो इलेक्ट्रोन, सरी, प्रोटोन त त्यो गोल्डस्टाइन गरेको
इलेक्ट्रोन भन्दै थियो सर, मिस्टेकली आयो।
इलेक्ट्रोन हो सर।
इलेक्ट्रोन भन्यो। ल ल ल सरी भाइ,
अँ।
इलेक्ट्रोनले थम्सन गरेको थियो।
सरी सरी, सुन्नमा गाह्रो भयो, ए डिस्टर्बेन्स भयो।
च्याडविक त्यो न्युट्रोन गरेको।
जे जे थम्सन। प्रोटोन को थियो? Gold.
Goldstein.
Rutherford.
Neutron को थियो?
Goldstein.
न्युट्रोन को थियो?
Chadwick.
Chadwick. जे
Chadwick.
Sir, प्रोटोनमा के लगाउने?
Good good good.
गोल्डस्टिन।
अँ गोल्डस्टिन हो। तिमीहरू के पढेछौ?
Goldstein नै पढेछौ बुकमा पनि थियो।
एउटा किताबमा हेरेको थिएँ रदरफोर्ड।
के लेखेछ?
तर मेरो
एकछिन।
रदरफोर्ड।
ए गुड, रदरफोर्ड त्यति बेला लेख्नु जति बेला न्युक्लियस भन्छ है बहिनी। न्युक्लियस भनेको के हो?
ए।
रदरफोर्ड। र न्युक्लियस भनेको न्युट्रोन प्लस प्रोटोन हो नि त, प्रोटोन त भन्न पाइएन नि त।
अँ।
ल रदरफोर्डको बेस्ट एन्सर चाहिँ न्युक्लियस भन।
यो फर्स्टमा खोज।
यो भन मलाई, which gas is collected in cathode during electrolysis of aqueous solution of sodium chloride? कसैलाई थाहा छ यो? हुन त अलिक टफ क्वेसन छ है,
Gas is collected in cathode. NaCl.
आउँदैन कसैलाई?
आयोडिन के
छोड्दो, म भन्छु।
Hydrogen.
Aqueous solution of NaCl, soon soon, aqueous solution of NaCl, hydrogen भन्यो, राम्रो छ है answer. Aqueous solution of NaCl, aqueous भनेको के हो? पानी। NaCl NaCl छ कि छैन?
अँ।
छ।
छ।
यो टुट्छ H plus OH माइनसमा। कसरी टुट्छ?
H plus O minus.
यो कसरी टुट्छ?
माइनस।
Na plus Cl माइनसमा टुट्छ। कसरी टुट्छ?
Na plus Cl minus.
Na plus Cl minus. अब हामीसँग दुईटा कुरा छ, एउटा क्याथोड भन्ने कुरा हुन्छ र अर्को के हुन्छ?
Anode.
Anode.
Anode. क्याथोडमा जहिले पनि को जान्छ? केटाइन। एनोडमा को जहिले पनि को जान्छ?
Anion.
Anion. यहाँ क्याथोड को हो? ए केटाइन को हो? हाइड्रोजन र सोडियम।
Hydrogen.
Sodium.
को हो? हाइड्रोजन र सोडियम। तर जान्छ हाइड्रोजन।
Hydrogen.
को जान्छ?
Hydrogen.
र हाइड्रोजन गएर त्यहाँ के बनाउँछ? H2 बनाउँछ। हाइड्रोजन गएर त्यहाँ के बनाउँछ?
H2।
H2 बनाउँछ। ल त्यसो भए यहाँ एनाइनमा को जान्छ?
OH जान्छ, Cl जान्छ।
क्लोरिन जान्छ। को जान्छ? होइन, Cl2 मात्र जान्छ है, Cl2 मात्र, एउटा मात्र जान्छ। ल
अनि OH र सोडियम कहाँ जान्छ? न्युट्रल।
अब OH र सोडियमको रियाक्सन हुन्छ। कसको रियाक्सन हुन्छ?
ए।
र यसले के बनाउँछ? NaOH बनाउँछ।
अनि ब्राकेटमा अनि तल टू हुँदैन? Direct NaOH।
बुझिन, फेरि भन तिमी।
एनए ब्राकेटमा OH2 हुन्छ नि।
ए त्यस्तो भ्यालेन्सी 1 हो भने लेख्नु पर्दैन नि त बहिनी। CaOH whole 2, यो भ्यालेन्सी 2 हुँदाखेरि NaOH valency bracket लेख्नु पर्दैन।
अँ अँ सोडियमसँग हुन्छ। अँ अँ, बुझिसकेँ बुझिसकेँ।
ल
अँ।
यो भन त्यसो भए।
यो hydrated F Fe2 Fe2 3 2 H H2 N H2.
Good, यही हो रस्ट, यही के हो?
D number.
ठिक छ सबैलाई? रस्ट हो है। अनि 3 भन्दैछ यहाँ, 3 आएको छ नि भ्यालेन्सी।
अँ, त्यहाँ एन किन दिएको? एनको ठाउँमा नम्बर हुँदैन, डाइरेक्ट एन।
त्यही त, एन भनेको कति पनि हुनसक्छ कि हामी भन्दाखेरि 3 भन्छु, 2 भन्छु, कहीँ कहीँ 10 आएको हुन्छ, कहिले काहीँ 20 आएको हुन्छ। मोइस्चर धेरै छ नि त एयरमा।
A.
एन भनेको नम्बर अफ वाटर मोलिक्युल्स क्या, एन भनेको के हो?
Number of water molecules.
Number of water molecules. ल अर्को भनौँ 85 सेल्भाइन। अब यो चाहिँ याद गर्नु कुरा हो है, कसैलाई थाहा छैन आजबाट याद गर। साल्भाइन भनेको केसिएललाई भन्छ। कसलाई भन्छ?
KCl.
यति चाहिँ याद गर ल। साल्भाइन चाहिँ कसलाई भन्छ? केसिएल। अर्को नाम हो केसिएलको, अर्को नाम के हो?
साइलवाइन।
साल्भाइन, याद गर ल। 86 मा भन, एसिड बेस रियाक्सन कुन हो?
HCl plus NaOH is equal to NaCl plus H2O, C number.
C number.
One of the most easiest, यसमा केही भन्नै पर्दैन। ल लास्टको यो भन्दै त्यसो भए हेर, नम्बर अफ न्युट्रोन निकाल्न भन्दैछ। न्युट्रोनको जहिले पनि फर्मुला के हुन्छ? Atomic weight minus atomic number. के हुन्छ? Atomic weight minus atomic number.
Atomic
कसको भन्छ? M2+ आयनको कुरा भन्दैछ। अब त्यसको के भन्दैछ? एटोमिक वेट कति दिएको छ? 56।
56 atomic mass number.
र एटोमिक नम्बर कति छ? सबलाई जोड्देऊ न, 2 8 14 लाई जोड्देऊ, आइहाल्छ एटोमिक नम्बर। सबलाई जोड्दा कति भयो? 2 8 10 24 भयो।
24।
24.
हो, अब त्यसमा एन्सर निकाल तिमीहरू कति हुन्छ।
24को एटम। क्रोमियमको 59 हुन्छ कि सर?
2 3 2 32 32
56।
त्यसरी क्रोमियम टोकेको छैन कि तिमी क्रोमियम नसोच कि नाम दिएको छ नि M2+ भनेको छ। M2+ भने जे पनि हुनसक्छ, छोडिदेऊ। कति भन्यो?
3 to 32.
32। यति बेला चाहिँ डाटामा जे दिएको हुन्छ डाटाको युज गर्नु ल भाइ, आफ्नो आइडिया चाहिँ युज गर्नु नगर्नु ल। ओके
हुन्छ हुन्छ।
ल हामी डाटाको फलो गर्छौँ है। डाटाको नदिँदा चाहिँ
आफ्नो सोच्ने।
आफैले सोच्ने। गुड। अप्पर मोस्ट लेयर कुन हो?
एक्जोस्फियर।
Uppermost layer exosphere.
Exosphere.
Exos.
Just.
खतम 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 खतम। Thank you. ल सबैजना सबै कुराहरू बुझ्यो होला।
बुझिसकेँ सर।
ल केही डाउट्स हुन्छ भने नेक्स्ट क्लासमा पनि भन्न सक्छौ। ओके, एकचोटि रिभिजन गर्नु, मजाले प्र्याक्टिस गर्नु है। यो चाहिँ हाम्रो सैनिकको सेट भयो, यो चाहिँ हाम्रो केएमसीको सेट भयो, एन्ड this is our केएमसिएसको set भयो। And this is all our three set. Thank you for all of you है। ल अब चाहिँ म पनि जाँदैछु।